नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज 20 अङ्कको गिरावट भएको छ। आज केही कम्पनीहरूको वित्तीय विवरण पनि सार्वजनिक भएको थियो र वित्तीय अवस्थाको आधारमा हामीले हेर्दै गर्दा धेरै कम्पनीहरूको वित्तीय विवरण चाहिँ हामीले सुधार उन्मुख भएको देख्न सक्थ्यौँ। खास गरी कमर्सियल ब्याङ्कहरूको पनि एकदमै राम्रो रिपोर्ट चाहिँ आएको थियो। त्यसपछि डेभलपमेन्ट ब्याङ्कहरूको पनि हामीले राम्रै नै रिपोर्ट आएको देखिरहेका थियौँ भने फाइनेन्स कम्पनीहरूमा केही कम्पनीको राम्रो र केही कम्पनीको चाहिँ अलिकति हामीले नराम्रो नै देखेका थियौँ। वित्तीय विवरण राम्रो आइसके पछाडि सुरुवाती अवस्थामा हामीले कमर्सियल ब्याङ्कहरूमा पनि लगानीकर्ताहरूको आकर्षण देख्न पायौँ। सेक्टर नै लगभग लगभग 1% भन्दा बढीले वृद्धि भएको अवस्था थियो। तर अन्तिम समयसम्म पुग्दै गर्दा हामीले कमर्सियल ब्याङ्क साथसाथै हामीले सेक्टर पनि अथवा नेप्सेको इन्डेक्स पनि हामीले घटेको नै देख्न पाउँछौँ। अब आगामी कारोबार दिनमा बजारको यात्रा कस्तो रहला त्यसको बारेमा चर्चा गर्नेछौँ। अनि आज सुरुवाती अवस्थामा बढेको मार्केट अन्तिम समयमा किन यसरी सेलिङ प्रेसर देखियो, हिजो बजारमा वृद्धि भएको थियो, आज फेरि आएर करेक्सन आएको छ कि मार्केटले फेरि पनि तलतिरको यात्रा पो देखाउने हो कि कस्तो किसिमको सम्भावना रहेको छ, यो सबै विषयको बारेमा चर्चा गर्नेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नभुल्नुहोला। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ लागौँ। र हामीले सुरुवाती अवस्थामा हेर्छौँ भनेदेखि चाहिँ मार्केटमा सुरुवाती अवस्थामा केही वृद्धि भएको देख्न पायौँ। 2684सम्म मार्केट पुग्यो अनि त्यस पछाडि फेरि करेक्सन भयो। इन्ट्राडेमा हामीले करेक्सन देख्न पायौँ अनि 12 बजे पछाडि भने मार्केट कति बजेसम्म त 1:30 बजेसम्म चाहिँ बढ्यो है त। 12 बजेदेखि 1:30 बजेसम्म मार्केट चाहिँ फेरि के भयो त एकपटक चाहिँ पोजिटिभ रह्यो। त्यस पछाडि भने हामीले क्रमिक रूपमा मार्केट चाहिँ घटेको नै देख्न सक्छौँ। अन्तिमको लगभग लगभग 1-1.5 घन्टाको टाइम फ्रेममा चाहिँ हामीले मार्केटमा 2676बाट घटेर करिब करिब 2639-40को बिन्दुसम्म पनि झरेको देख्न सक्छौँ र विक बेरी सेन्टिमेन्ट आज हामीले इन्भेस्टरहरूको देख्न सक्छौँ। करेन्ट नेप्सेको इन्डेक्स चाहिँ 2645.39को बिन्दुमा रहेको छ। आजको हामीले चाहिँ कारोबार रकम हेर्छौँ भने 6 अर्बभन्दा बढीको कारोबार भएको छ र त्यसै गरी आज 76 स्टक चाहिँ पोजिटिभ रहेका छन् भने 13 स्टक न्युट्रल अनि त्यसै गरी हामीले 155 स्टक चाहिँ नेगेटिभ रहेको देख्न सक्छौँ। आइसिएफसी, एसएफसिएल, एमएफआइएल, साहस, एचएआई प्रमोटर, एचडिएल अनि सिएफसिएल, रवा, हाथपे, जेएसएलबिबी लगायतका स्टकको प्राइस चाहिँ हामीले बढेको देख्न सक्छौँ भने त्यसै गरी घट्नेतर्फ एमएसएलबी, एचबिएल, सिजेडपिआइएल, जिबिएल, प्रभु, एनआइएमबी, बिजिडब्लुटी, एनएफएस, सानिमा र एमइएचएललाई चाहिँ सर्वाधिक प्रतिशतको आधारमा मूल्य घट्ने कम्पनीहरूतर्फ चाहिँ देख्न सकिन्छ। यसमा धेरै जसो हामीले कमर्सियल ब्याङ्क नै देखिरहेका छौँ र टर्नओभरतर्फ चाहिँ हामीले आइसिएफसी, केबिएल, साहस, एसएफसिएल, एचडिएल, एसबिआई, जिएफसिएल, एनजिपिएल अनि प्रभु र एनएफएसलाई चाहिँ देख्न सकिन्छ। र त्यसै गरी हामी चाहिँ अब सेक्टर वाइज आजको अवस्था हेर्छौँ भनेदेखि चाहिँ एउटा फाइनेन्स र ट्रेडिङ दुईवटा सेक्टर चाहिँ बढेको छ अनि त्यसपछि हामीले चाहिँ आज ब्याङ्किङ सेक्टर सर्वाधिक धेरै प्रतिशतले घट्नेमा देखिरहेका छौँ भने होटल अनि लाइफ र डेभलपमेन्ट ब्याङ्कमा पनि ठुलै गिरावट चाहिँ हामीले देखिरहेका छौँ। चार्टतर्फ जाने हो भनेदेखि चाहिँ मैले एउटा लाइन ड्र गरेको छु। आगामी दिनमा मार्केट घटेर यो पोइन्टलाई चाहिँ ब्रेकडाउन गरेको अवस्थामा हामीले मार्केटमा अर्को सपोर्ट बजारले कहाँ पाउँछ त भनेर खोज्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी नर्मल सपोर्ट चाहिँ यो रेन्ज 2580को रेन्जलाई पनि मान्न सकिन्छ। तर मैले आगामी कारोबार दिनमा मार्केट यदि घटेर हैन यो लगभग 2500 र त्यसै गरी तलपट्टि हामीले 2460देखि 2500सम्मको रेन्जमा यदि मार्केट आउँछ, योभन्दा धेरै तलमाथि नभएर थोरै तलमाथि हुन्छ भनेदेखि चाहिँ यो रेन्ज नजिकै आइसकेपछि हामीले सेयर खरिद गर्न चाहिँ हाम्रो लागि के हुन सक्छ त एउटा राम्रो मौका चाहिँ हुन सक्छ। जो साथीहरू छुट्नु भएको छ मार्केटमा, जो साथीहरूले इन्ट्री गर्नुभएको छैन, अलिकति लङ टर्म मिड टर्मको लागि सोच्नु भएको छ भने तपाईँहरूले के गर्नु पर्यो त, यदि मार्केट घटेर यो रेन्जसम्म आइपुग्छ भने तपाईँहरूको लागि चाहिँ यो रेन्ज भनेको लङ टर्म मिड टर्मको लागि किन्नको लागि एकदमै बेस्ट टाइम हो र यो रेन्जमा आइसकेपछि तपाईँहरूले सर्ट टर्मको लागि पनि केही स्टकहरूमा चाहिँ तपाईँहरूले मजाले ट्रेड लिन चाहिँ सक्नुहुन्छ। हुन त सर्ट टर्मको लागि अहिले पनि हामीले हेर्ने हो भने मार्केट घट्दो क्रममा पनि आज बढ्ने कम्पनीहरू पनि धेरै रहेका छन्। हामीले चार्ट हेरेर, सेक्टर हेरेर हैन ट्रेड मजाले गर्न सकिन्छ। तर यो पोइन्ट भनेको चाहिँ मैले हेरेको चाहिँ अलिकति मार्केटमा राम्रो डिमान्ड क्रिएट हुने अथवा बाई गर्नको लागि पनि एउटा राम्रो रेटमा चाहिँ हामीले सेयरहरूलाई चाहिँ पाउने यो रेन्ज चाहिँ हुनसक्छ। त्यस कारणले गर्दा आगामी कारोबार दिनमा निरन्तर मार्केटमा यदि गिरावट नै भइहाल्यो भनेदेखि चाहिँ तपाईँहरूले यो पोइन्टलाई चाहिँ अलिकति विशेष तरिकाले चाहिँ हेर्नुहोला। होइन भनेदेखि चाहिँ हामीले लगभग लगभग यो पोइन्ट चाहिँ एउटा राम्रो सपोर्ट रहेको छ। त्यसपछि हामीले यो 2580 को रेन्जलाई पनि एउटा राम्रो सपोर्टको रूपमा चाहिँ हेर्न सकिन्छ। र त्यसै गरी हामीले चाहिँ अब बढेको अवस्थामा मार्केटको चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ हामीले अब अहिलेको लागि 2780 को रेन्जलाई चाहिँ हामीले स्ट्रङ रेजिस्टेन्स मान्न सकिन्छ हैन। त्यो रेन्जलाई क्रस गरेर मार्केट माथि गयो भने मार्केटको यात्रा चाहिँ हामीले अलिकति माथिल्लो रेन्जसम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ। र त्योभन्दा पनि तल हामीले चाहिँ अर्को एउटा रेजिस्टेन्स भनेको चाहिँ आजकै क्यान्डलको हाईलाई पनि हेर्न चाहिँ सकिन्छ। लगभग 2686 87तिरको बिन्दु छ। यो भनेको चाहिँ एउटा नर्मल हो हैन। लगभग लगभग 2700 को रेन्जलाई पनि हेर्न सक्नुहुन्छ, किनकि यहाँ पनि 2700 को रेन्जमा पुगेर थोरै घटेको थियो, तर त्यसलाई ब्रेकआउट त दियो, तर पछि गएर चाहिँ के भयो त डाउन भयो, धेरै माथिसम्म पुग्न सकेन। सो अलिकति स्ट्रङ रेजिस्टेन्सको लागि हामीले 2780 हेर्न सकिन्छ भने त्योभन्दा तल पनि केही बजारको लागि चाहिँ केही खुड्किलाहरू रहेका छन्, जसलाई बजारले आगामी कारोबार दिनमा बढ्दै जाँदा चाहिँ पार गर्नुपर्ने हुन्छ। र यो रेन्जलाई क्रस गरिसकेपछि हामीले 2850तिरको बिन्दु अनि त्यस पछाडि 3050तिरको बिन्दुमा चाहिँ अर्को एउटा स्ट्रङ रेजिस्टेन्स चाहिँ देख्न सकिन्छ। र अब इन्डिकेटर वाइज के कस्तो परिवर्तन देखियो त भनेर पनि हेरौँ। एमएसिडीमा हामीले हेर्छौँ भने एमएसिडीमा अझै पनि बाई सिग्नल नै भ्यालिड भएर बसेको अवस्था छ। जति बेलासम्म एमएसिडीमा सेल सिग्नल आउँदैन त्यति बेलासम्म चाहिँ त्यति साह्रै प्यानिक भइहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। यहीँबाटै हुक बनेको अवस्थामा मार्केटको यात्रा के हुनसक्छ त बुलिस हुनसक्छ। सो एमएसिडीमा चाहिँ तपाईँहरूले एउटा हुक अथवा पुलब्याक चाहिँ तपाईँहरूले वेट गर्न सक्नुहुन्छ। यदि पुलब्याक नभएर फेरि सेल सिग्नल भएको अवस्थामा मार्केट चाहिँ केही के हुनसक्छ त गिरावट हुनसक्छ, किनकि एमएसिडी एउटा मोमेन्टम इन्डिकेटर हो जसले मार्केटको मोमेन्टम चाहिँ कस्तो रहेको छ त भनेर हामीलाई देखाउने काम गर्दछ। र बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भने मिड ब्यान्डको नजिकै रहेका छौँ हामी। सो आगामी कारोबार दिनमा यदि मार्केटले मिड ब्यान्डको एरियातिर नै एउटा राम्रो सपोर्ट बनाएर बस्न सक्छ अथवा मिड ब्यान्डको एरियालाई चाहिँ ब्रेकडाउन गरेर तलतिर क्लोज लिँदैन भनेदेखि चाहिँ त्यस्तो अवस्थामा मिड ब्यान्डबाट मार्केट माथितिर जाँदै गर्दा हामीले चाहिँ के गर्न सकिन्छ त ट्रेड चाहिँ लिन सकिन्छ। होइन भने अहिलेको लागि चाहिँ हामीले आगामी एक दुई क्यान्डल चाहिँ हेर्दा चाहिँ राम्रो हुन पनि सक्छ है त। र अर्को एउटा इन्डिकेटर अब सुपर ट्रेन्ड अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्डमा पनि हामीले बुलिस नै रहेको देख्न सकिन्छ। यो चाहिँ सुपर ट्रेन्डको लगभग लगभग 2579 को बिन्दुमा रहेको छ। यो रेन्जसम्म आएर चाहिँ माथितिर फर्केको अवस्थामा चाहिँ राम्रो हुन्छ ट्रेन्ड होइन। यदि यो 2579 को रेन्जलाई पनि तोडेर तल लागेको अवस्थामा सुपर ट्रेन्डमा फेरि पनि के हुन सक्छ त सेल सिग्नल नै भ्यालिड भएर चाहिँ बस्न सक्छ। सो अब हामीले धेरै इन्डिकेटर अनुसार चाहिँ अझै पनि मार्केट चाहिँ केही पोजिटिभ नै रहेको पाउन सकिन्छ। सो त्यति साह्रै प्यानिक भइहाल्नु पर्ने अवस्था छैन। र अब जो साथीहरूले चाहिँ किन्नु भएको छैन उहाँहरूको लागि आगामी गिरावट, आगामी दिनमा आउन सक्ने गिरावटहरू चाहिँ तपाईँहरूको लागि अवसर हुन सक्छन्, अथवा आगामी कारोबार दिनमा मार्केट बढ्यो भने हामीले त्यही अनुसार अहिलेको भन्दा केही महँगो मूल्य तिरेर पनि किन्नुपर्ने अवस्था हुनसक्छ हैन। सो लङ टर्मको लागि तपाईँहरूले चाहिँ अझैसम्म पनि त्यति साह्रै टाइम गएको छ जस्तो मलाई लाग्दैन। अब आज हेर्ने हो भने कमर्सियल ब्याङ्कहरूको मूल्य चाहिँ एकदमै धेरै प्रतिशतले चाहिँ घटेको छ, जसमा एसबिएल हैन अनि त्यसपछि सिजेडबिआइएल लगायतका स्टकहरू छन् हैन। अब यी स्टकहरू जस्तो कि अब यो एउटा किनबेचको लागि भन्दा पनि एउटा उदाहरणको लागि, शिक्षाको लागि हो। जस्तो कि यो स्टक 146बाट बढेर अहिले 242 करिब 66% चाहिँ बढेको छ। अब यो 66% यस कम्पनीको सेयर बढेको छ भन्दैमा आगामी दिनहरूमा यहाँभन्दा माथि बढेर जाँदैन भन्ने चाहिँ हुँदैन हैन। हामीले अहिले 66 देखेका छौँ, भोलिको दिनमा 500-600% सम्म पनि स्टकको प्राइस चाहिँ चढ्न सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ लङ टर्मको लागि अझै पनि कमर्सियल ब्याङ्कहरूमा चाहिँ चान्स हुन सक्छ। तपाईँले त्यसको लागि अहिले क्वार्टरली रिपोर्ट पनि आएको छ, रिपोर्ट हेरेर हैन त्यसको आधारमा चाहिँ तपाईले के गराउन सक्नुहुन्छ त, डिसिजन चाहिँ गराउन पनि सक्नुहुन्छ है त। त्यस कारणले गर्दा कमर्सियल ब्याङ्कहरू 50-60% बढेको छन् भन्दैमा लङ टर्मको लागि हामीले किन्नै नसकिने मूल्यमा पुगेका छन्, किन्नै नसकिने ठाउँमा रहेका छन् भन्ने चाहिँ छैन। जसको भ्यालुएसनको पार्ट एकदमै राम्रो रहेको छ। तपाईले कमर्सियल ब्याङ्क मध्येबाट पनि अहिले हालसालै आएको क्वार्टरली रिपोर्टलाई हेरेर त्यसको आधारमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त, डिसिजन चाहिँ गराउन सक्नुहुन्छ। सो आगामी कारोबार दिनमा मार्केटको अवस्था के कस्तो हुनेछ, त्यसपछि हाम्रो लगानीको रणनीति कस्तो रहनेछ, त्यसको बारेमा हामीले चर्चा गर्ने नै छौँ। र हामीले नेक्स्ट भिडियोमा कमर्सियल ब्याङ्कहरूको क्वार्टरली रिपोर्टलाई चाहिँ कम्पेयर गरेर पनि हेर्नेवाला छौँ। सो त्यो भिडियो तपाईले छुटाउन चाहनुहुन्न भने पक्कै पनि हाम्रो च्यानलमा जोडिरहनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ।